दुईजना पुरुष, तीनवटा देश, 10,000 माइलको यात्रा, 39 दिन, 16वटा रंगशाला, तर एउटा विश्वकप। त्यो कुनै फिल्मी कथा नभई फिफा विश्वकप 2026को माहौलमा एक बेलायती र एक क्यानाडेली नागरिकले गरिरहेको एउटा अनौठो र साहसी यात्राको विवरण हो। बेलायती नागरिक ओली जेन्स र उनका क्यानाडेली साथी सेथ स्कट एउटा परम्परागत लन्डन ब्ल्याक ट्याक्सी चढेर उत्तर अमेरिकाका सबै 16वटा विश्वकप आयोजक रंगशाला पुग्ने लक्ष्यका साथ सडकमा दौडिरहेका छन्। एबी the क्याबी नाम दिएको यो परम्परागत लन्डन ट्याक्सीले यी दुई साथीलाई विश्वकप अन्त्य हुँदासम्म 39 दिनमा 10,000 माइलको यात्रा गराउँदैछ। यो साहसी यात्राको मुख्य उद्देश्य जुलाई 19मा न्यू जर्सीमा विश्वकपको फाइनल हुनुअघि सबै 16वटा रंगशालाको भ्रमण गरिसक्नु हो। छिट्टै अल्छी लाग्ने आफ्नो स्वभाव र सन् 2008मा स्टिफन फ्राईले ब्ल्याक ट्याक्सीमा अमेरिकाभरि गरेको यात्राबाट प्रेरित भएर जेन्सले यो योजना बनाएका हुन्। यस यात्राका लागि उनीहरूले भ्यान्कुभरको एउटा फिल्म सेटमा अलपत्र अवस्थामा रहेको ट्याक्सी फेला पारेका थिए। 7 वर्षदेखि नचलेको, इन्जिनमा हिलो भरिएको र ब्रेक जाम भएको त्यो थोत्रो गाडीलाई उनीहरूले 1000 पाउन्डमा किनेर एक महिना लगाएर मर्मत गरेका थिए। यसअघि सन् 2025मा यी दुईले लन्डनदेखि केपटाउनसम्मको 16,000 माइलको यात्रा तीन पाङ्ग्रे रिलायन्ट रबिन गाडीमा सफलतापूर्वक पूरा गरिसकेका छन्। यात्रा सोचे जस्तो सहज भने छैन। एबी the क्याबीले दैनिक करिब 350 माइलको यात्रा गरिरहँदा कहिले ओभरहिट हुने त कहिले बत्ती फुट्ने जस्ता समस्या दिइरहेको छ। मेक्सिकोमा प्रहरीले उनीहरूको गाडीको खानतलासी गर्दा केही सामान समेत जफत गरेको थियो। तर यो यात्रा केवल रमाइलोका लागि होइन, उनीहरूले च्यारिटीका लागि रकम सङ्कलन गरिरहेका छन् र विश्वकप हेर्न आएका तर महँगो यातायात खर्च धान्न नसक्ने विभिन्न देशका समर्थकलाई निशुल्क लिफ्ट समेत दिने गरेका छन्। अहिलेसम्म कोलम्बिया, घाना, अर्जेन्टिना, बोस्निया जस्ता देशका फुटबल प्रेमीहरूले उनीहरूको ट्याक्सीमा यात्रा गरिसकेका छन्। यदि हामीले कसैलाई सानो सहयोग गर्न सक्यौँ भने त्यो राम्रो काम हुनेछ, जेन्स भन्छन्। सामाजिक सञ्जालमा होल्ड my gear handle मार्फत आफ्नो यात्राको भिडियो साझा गरिरहेका यी दुई साथीले अहिले यात्राको आधाभन्दा बढी बाटो तय गरिसकेका छन्। उनीहरूको यात्रा भ्यान्कुभरको बीसी प्लेस रङ्गशालाबाट सुरु भएको थियो र अब 19 जुलाईको फाइनल अघि न्यू जर्सीको मेटलाइफ स्टेडियम पुगेर टुङ्गिनेछ। धेरै मानिसहरूलाई लाग्न सक्छ यो सबैले गर्न सक्दैनन्, तर जोखिम लिन तयार हुने हो भने जोसुकैले गर्न सक्छन्, जेन्सले युवाहरूलाई प्रेरित गर्दै भनेका छन्। उनीहरूको यो यात्राले मानिसहरूलाई फुटबल मात्र होइन, संसार घुम्न र एक अर्कालाई सम्मान गर्न सिकाउने उनीहरूको विश्वास छ।